बल लिएर आउँछ नि खेल्ने हो?
साकी होइन, लाकियोतिर।
हो, तिम्रो नाम के हो नि तिम्रो? रबिन खनाल। अनि कहाँ हो तिम्रो घर? बनेपा हो र? सबै धान रोपेपछि पानी पानी भयो बेलामा के है, दामी देखिन्छ होला यार। ए यहाँ धान रोप्न सुरु भइसकेको छ यार। यहाँ आइसकेपछि चाहिँ यतापट्टि चाहिँ अब बुद्धको मन्दिरहरू देख्न सकिन्छ हामीले होइन। मेन भनेको चाहिँ यतातिर पनि रहेछ, अहिले जान्छौँ हामी त्यता पनि। सो गाइज हेलो एन्ड नमस्ते, welcome to my new vlog होइन। आज चाहिँ सुरुमा अनुहार देख्न पाउनु भएन, सुरुमा बाटो हेर्नु होइन। आज चाहिँ नमो बुद्ध होइन। अब के छ कस्तो छ थाहा छैन, तर आज शनिबारको दिन कोठामा बस्न पनि झ्याउला, त्यसो भएर कहाँ जाने कहाँ जाने भनेको चाहिँ, अनि त्यसो भएर चाहिँ नमो बुद्ध जाऊँ न त भनेर चाहिँ जान लागेको होइन। यहाँबाट चाहिँ अब हामी भक्तपुर गएर भक्तपुरबाट यता पाइलट बाबा हुँदै रानीकोट हुँदै जाओ, बाटो राम्रो छ भन्नुभएको छ हाम्रो राजदाईले भनौँ न। अनि त्यो भएर चाहिँ लोकेश र म जान लागेको। अहिले चाहिँ हामी छौँ ठ्याक्क अब सिनामङ्गलमा। यहाँ पेट्रोल थिएन बाइकमा, अनि पेट्रोल हाल्यौँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ, अब कतिखेर पुग्छौँ, बाटो कस्तो छ थाहा छैन। बाटो कस्तो छ भन्दा नि अब यता पनौतीबाट गयो भने त अब सिधा बाटो यताबाट हो होइन, तर हामी चाहिँ भित्रभित्रबाट जान्छौँ कि। दाइले चाहिँ भित्रबाट जा, बवाल छ बवाल, दामी खालको बाटो छ पनि भन्ने कुरा गर्नुभएको थियो। त्यो भएर अब हामी जाँदैछौँ, के हुन्छ कस्तो हुन्छ बाटोतिर तपाईँहरूले भ्लग हेर्नु होला। अब भ्लग सुरु गरेपछि अन्तिमसम्म बनाइ नै हाल्छु मैले होइन, त्यही हो। अब आज चाहिँ शनिबार छ, त्यो भएर बाटो पनि खाली खाली नै छ। मौसम चाहिँ हल्का पानी पर्छ कि भन्ने टाइपको छ। अब यस्तै हो, त्यसलाई चाहिँ हामीले फेस गरेर हिँड्न पर्ने हुन्छ, त्यही हो। अब जाऊँ, के छ कस्तो छ हेरौँ होइन, अरू चाहिँ अहिले पछि भेटौँला। चाहिँ अहिले ठ्याक्क लोकन्थली कटेर चाहिँ कौशलटार आइपुग्यौँ होइन। यहाँ आइसकेपछि चाहिँ मेरो चाहिँ के हुन्छ भने चाहिँ बाटाभन्दा पनि बाइकको स्पिडमा ध्यान धेरै जान्छ कि, किनभने चाहिँ यहाँ चाहिँ 100% यहाँ अगाडि कहीँ न कहीँ ट्राफिक छन् होइन, दुर्पिन लाएर बसेछन् कुन कुनामा। 50को स्पिडभन्दा माथि जाने बित्तिकै 1500को चिट चैट हुन्छ के। त्यो भएर चाहिँ यहाँ चाहिँ बाटो चाहिँ बवाल छ, खासै हेर्न पर्ने टाइपको छैन, तर स्पिडमा चाहिँ आफूले ख्याल गर्नुपर्ने हुन्छ, स्पिड कटिहाल्छ के। त्यही सूर्य विनायकबाट हामी छिरेर अनि रानीकोट निस्किएर अनि त्यहाँबाट फेरि तल झरेर अनि पनौतीतिर निस्किन्छ होला, अनि त्यहाँबाट चाहिँ नमोबुद्ध जान्छौँ। मौसम त खासै त्यस्तो क्लियर छैन, त्यही पनि अब जाऊँ न त होइन भनेर चाहिँ हामी निस्किएछौँ हामी दुईजना। त्यही सो हामी चाहिँ अब ठ्याक्कै यहाँबाट चाहिँ राइट गरेर जान्छौँ होइन, सूर्य विनायक गएर गइरहेको त गाडी उता अगाडि जानलाई हो क्या। सो यहाँबाट चाहिँ अब हामी ठ्याक्क रानीकोट गएर अनि त्यसपछि चाहिँ जान्छौँ होइन। कस्तो रमाइलो टाइपको मौसम छ के, अँध्यारो अँध्यारो टाइपको होइन, शीतल शीतलो हुने खाले। घाम भयो भने गाह्रो हुन्थ्यो नि त बाइकमा हिँड्दा, अब पानी नपर्दियो हुन्थ्यो। यही मौसम बवाल छ, तर पानी नपरोस्, त्यही नै हो। अब काठमाडौँबाट नजिकै अर्को डेस्टिनेसन खोज्नुहुन्छ भने पाइलट बाबा आउन सक्नुहुन्छ होइन। म चाहिँ अस्ति नै एकचोटि आएको, तपाईँहरूले त्यहाँ भ्लग पनि हेर्न सक्नुहुन्छ अगाडि होइन। यहाँ जाँदै गर्दा चाहिँ यहाँ बाटो पनि बवाल छ कि, कस्तो जङ्गलको बिचमा हेर्न नि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि उकालो उकालो टाइपको छ, अनि माथि गएपछि भ्यू हेर्न चाहिँ बब्बाल छ कि, बब्बाल दामी छ। तर हामी चाहिँ आज पाइलट बाबा जान्नौँ, गइसक्यौँ अस्ति नै। हामी चाहिँ आज पाइलट बाबाको बाटो हुँदै उता नमोबुद्ध जान्छौँ। ठ्याक्कै रानीकोटमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ कता जाने थाहा छैन, यता तलै हो जस्तो लाग्यो, दाइलाई सोध्नु पऱ्यो। के अरे के अरे माने दोकान जाने कताबाट हो दाइ?
मलाई पनि थाहा छैन, म पनि नयाँ।
हजुर यताबाट हो, यहाँबाट पनौती निस्किन्छ हो।
बनाउँदिनँ।
हुन्छ हस्, धन्यवाद। सो अब यहाँबाट चाहिँ बाटो कस्तो हो अहिलेसम्म चाहिँ तलबाट माथि कच्ची कच्ची टाइपको रहेछ होइन। पानी पर्छ कि जस्तो छ यार, पानी नपरे हुन्थ्यो। सेल्फी रिसोर्ट अरे, सेल्फी रिसोर्ट ठिक छ, ठिकै छ। यति यस्तो बाटो भए पनि उताको त दुई तिनचोटि धुलो खाइसक्यो यार, कति हिँड्ने धुलो खाँदै। नयाँ बाटो एक्सप्लोर गरौँ न यार, के छ र। यस्तो आनन्दको वातावरण छ, धुवा धुलो भन्ने केही छैन। यो बाटो अलिअलि अफरोड टाइपको हो, अलिकति उता गएपछि चाहिँ अझ बवाल छ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ कस्तो छ होइन।
उतातिर आएपछि चाहिँ यस्तो बवाल मजा आउने भाइब्स छ नि यार। यतातिर मकैहरू होइन, कतै मकै गोड्दै, अनि घरहरू यता डाँडा काँडा, अनि तलपट्टि बाटो होइन, घर चाहिँ यस्तो माथि माथितिर पनि छन् के। अनि पुरै भिर जस्तो देखिन्छ, तर सबै यहाँ खेती भइरहेको के, मकै छ के पुरै यतातिर। क्या दामी लाग्यो क्या यार, मजा आउने कि यार बवाल। बाटो पनि यस्तो बवाल बनेर रहेछ होइन, त्यही भएर चाहिँ हामीलाई यताबाट जा भन्नुभयो रहेछ क्या राजदाइले। ठिक छ दाइ, नयाँ बाटो एक्सप्लोर गर्न पाइयो यार, मजा आयो ल। फाइनल्ली हामी चाहिँ अब पनौती बजार पुनः 1 किलोमिटर छ होइन, यही हो पनौती बजार भनौँ न, अगाडि तपाईँले देख्न सक्नुहुन्छ। तर यतातिरको बाटो पनि एकचोटि एक्सप्लोर गर्नु भन्न चाहन्छु होइन, दामी छ कि बवाल छ, मजा आउने छ होइन। बाटो पनि राम्रो रहेछ, त्यसो अफरोड भनेर त्यो अलिकति उक्लिने बेला चाहिँ त्यो घ्याम्पे डाँडाबाट चाहिँ अलिकति त्यो रानीकोटसम्म आउन चाहिँ अलिकति अफरोड टाइपको रहेछ, नत्र चाहिँ एकदम बवाल छ होइन, दामी नै छ। हल्का मसिनो मसिनो पानी पनि परेछ यतातिर, ठुलो त परेको छैन, तर यो पर्ने पानी चाहिँ होइन क्या। अब पनौती बजार चोक बस पार्कमा आइपुग्यो। यहाँबाट चाहिँ कहाँ जाने सोध्नुपर्छ, अब एकजनालाई सोधौँ। नमोबुद्ध यहाँबाट चाहिँ 8-9 किलोमिटर छ। अब यो नमोबुद्ध जाने कताबाट हो? सिधै हो? हुन्छ दाइ, हस् धन्यवाद। ह्या नरकम होला, नरकम जाम सिधै, यतिको पानीले त केही हुन्न। सो नमोबुद्ध जान चाहिँ अब हामी यहाँबाट यता जानुपर्ने रहेछ होइन। यता चाहिँ अब टिप्पर हिँड्दो रहेछ यार। ओहो, लाइन लाएर आएछन् टिप्पर पुरै। यो चाहिँ टिप्परको खानी रहेछ। आमा, टिप्पर कति लाइन लाएर आएको हुन्छ नि यार। यस्तो बवाल बाटो रहेछ यार, मैले त सोचेको थिइनँ यस्तो बाटो भन्दा पनि यताको भाइब्स के। आमामा, यस्तो हरियाली छ नि। सुनथान भन्ने ठाउँमा आइपुग्यो हामी ठ्याक्कै। हेर्नु न, यस के को?
फार्ममा आउँछ नि अशोक, आउँछ नि भिडियो बनाएर पुरै विदेशमा के युएस कतातिर म फार्ममा गइरहेको छु गाइस भन्ने देखाएर आउँछ नि।
आहा, क्या दामी यार।
बाइक छ,
यो त आलु होइन र?
आलु नै हो,
आलु हो यार। अहिले पनि आलुको सिजन हो अहिले।
आलु निकाल्दैन त।
अझ यो धान रोपेपछि कस्तो देखिन्छ होला, सबै धान रोपेपछि पानी पानी भयो बेला कि है, दामी देखिन्छ होला यार। ए यहाँ धान रोप्न सुरु भइसकेछ यार, चैते धान सुरु भएछ त्यहाँ चाहिँ। हुन त चैत त के हुन्थ्यो र, अब वैशाख सुरु भइसक्यो, पानी आयो यार। पानी पऱ्यो हो, 4 किलोमिटर मात्रै छ क्या हामीसित फेरि, 4 कि 5 किलोमिटर। तर अब एक ठाउँ बस्ने ठाउँ त खोज्नु पऱ्यो नि यार पानी यहाँ। च्याप च्याप यत्रो बाटो हुँदा नि यत्रो च्यापेर आउँछ यार, दिमाग खराब गराउने मान्छेहरू नि। त्यत्रो आधा बाटो छोडेर आफूतिर अनि अर्काको बाटो च्याप्न पर्ने। वाह, सुन्तला पनि रहेछ यतातिर त यार। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। धुलीखेल नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल धुलीखेलमा आइयो हामी फेरि। अब नमोबुद्ध धेरै छैन। पनौती नगरपालिकाले धन्यवाद दियो हामीलाई। यता ए टु नमोबुद्ध यतै देखाएको नि त। यहाँहरूलाई नमोबुद्ध नगरपालिका हार्दिक स्वागत गर्दछ। गेटमा त्यत्रो लेख्यो कहाँ लेख्यो अरे। रुख रोपौँ वनजङ्गलको संरक्षण गरौँ। अब यहाँ ठाडै बाटो रहेछ। ओ सुन्तला हेर न कस्तो बवाल यार।
टक्क टिपेर खान मिल्दैन।
वाह, अहिले त फले छैन, हेर न कस्तो बवाल के।
यो त हेर न।
आहाहाहा, यतातिर सुन्तला चाहिँ बवाल हुनु रहेछ त हेर है, कस्तो रमाइलो यार। हामी चाहिँ यसो यहाँ रोकिएर चाहिँ प्रकृतिले दिएको फलफुल खाँदैछौँ अहिले चाहिँ। यसको नाम चाहिँ औसेलु हो होइन? औसेलु खाऊँ न यार। वाउ, त्यो खासै मिठो होला जस्तो छैन, त्यही पनि खाऊँ न। यो वर्षमा चाहिँ फर्स्ट टाइम औसेलु खाएको मैले। अब यहाँबाट चाहिँ 1 किलोमिटर देखायो, अनि हामी अब वहीँ पुगेर भेटौँला। अब चाहिँ हामी यहाँ आइपुग्यौँ अनि यहाँ चाहिँ पानी पनि बवाल पऱ्यो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै गाडीहरू चाहिँ धेरै बवाल रहेछ न, उहीँसम्म लाइन रहेछ। अब यहीँ राखिदियौँ हामीले चाहिँ, यताबाट हिँडेर पनि जान मिल्दो रहेछ।
पानी पऱ्यो यार, यहाँ बसेर एक ठाउँ बसौँ, यहाँ बसेर चिया खाऊँ न त। आऊ आऊ। सब एकछिन यहाँ पानी परिन्जेल यहाँ बसौँ अनि चिया सिया खाएर जानुपर्छ। सो हामी चाहिँ अब हल्का पानी बिनो भएर पनि जाँदैछौँ होइन। रेनकोट लाएर बरु दुईजना अगाडि पछाडि भएर हिँड्नु पर्ने रहेछ क्या यार। सिँढी सिँढीबाट उक्लिएर जानुपर्छ कि। हामी जाऊँ होइन यता। सो गाइज मजा छ, छुट्टै मजा आउँछ यार। एक हप्ताबाट कहीँ ननिस्किएपछि एक हप्ता निस्किँदा त यस्तो रमाइलो हुन्छ नि, म बयान गर्न सक्दिनँ त्यो रमाइलो। कि कसो हो?
ठिकै हो।
कता हो? यहाँबाट सिधै यार।
हेर्ने हो कि थोरै?
के देखिन्छ र हेर्ने हो, यहाँ भ्यू देखाउँछु ल म तपाईँहरूलाई। त्यस्तो त माथि अझै माथि देखिन्छ होला, यहाँबाट त खासै देखिन्न होला त्यस्तो। यस्तो रहेछ यतातिर चाहिँ। पानी काठमाडौँमा त परेको छैन होला यार, यहीँ मात्रै परेको होला क्या।
पर्छ।
जाऊँ माथि जाऊँ न त। कस्तो भइरह? ओहो, पानी परेर उज्यालो भयो। यहाँ चाहिँ मन्दिर पनि रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बवाल देखिने रहेछ।
हेरौँ त पछाडिबाट घुमेर आऊ।
सो हामी चाहिँ अहिले चाहिँ ठ्याक्क टप जस्तोमा आइपुग्यौँ होइन। अनि यहाँ आएर चाहिँ म तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ अब यहाँको के देखिन्छ भनेर चाहिँ देखाउन लागिरहेको छु। अब यतातिर भनेको चाहिँ अब पनौती बजारहरू यतातिर भनौँ न होइन, यताबाट यसै कता कता मलाई पनि एक्ज्याक्ट मेसो भएन, तर यतैतिर हो, यतै साइडतिर होइन, काठमाडौँ जाने चाहिँ यताबाट। अनि अहिले चाहिँ पानी परेर चाहिँ हल्का अलिकति खुल्यो जस्तो भयो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यता। अनि यहाँ चाहिँ रमाइलो रहेछ कि अहिले चाहिँ के भन्दा चाहिँ अहिले चाहिँ अब लगभग जेठ लाउन 2 दिन बाँकी छ भनेपछि त्यो भएर चाहिँ वसन्त ऋतु चलिरहेको छ। त्यो भएर चाहिँ रुखहरूमा चाहिँ नयाँ पात पलाएर चाहिँ हरियो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यता लोकेशले यहाँबाट एकदम भ्यू हेर्दैछ, तपाईँहरूलाई पनि त्यही भ्यू देखाउँदैछु मैले। अनि यहाँ आइसकेपछि चाहिँ यतापट्टि चाहिँ अब बुद्धको मन्दिरहरू देख्न सकिन्छ हामीले होइन। मेन भनेको चाहिँ यतातिर पनि रहेछ, अहिले जान्छौँ हामी त्यता पनि, तर त्यहाँ अब क्यामेरा लान मिल्छ कि चाहिँ थाहा छैन, मिल्यो भने चाहिँ हल्का देखाउँछु होइन। पानी परेर चाहिँ भिजियो कि। अनि यतातिर चाहिँ यस्तो छ। यहाँ माथि आइसकेपछि चाहिँ यहाँबाट सर र सबै भ्यू हेर्न चाहिँ बबाल रहेछ होइन। तपाईँहरू पनि नजिकै काठमाडौँ नजिकै घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ होइन। हामी चाहिँ 11:30 बजी हिँडेको थियौँ, यहाँ आउँदा चाहिँ लगभग 1 जस्तो बज्यो भनेपछि त्यही 2 घन्टा पनि लान, 1.5 घन्टा 2 घन्टामा यहाँ आइन्छ होइन बाइकमा चाहिँ आनन्दसित। त्यही हो, एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ। अब के छ कस्तो छ हेरौँ अझै। सो हामी चाहिँ यता अब तलपट्टि आइसक्यौँ। यो घुमाउनु पऱ्यो, आउनु न एकलट। अब कसरी घुम्छ यो? यसरी यता जाने कि यताबाट? यसरी यता जाने होइन? अन्त नि यता हामी यता जाने हो नि त यो गर्दै। माथि जान चाहिँ मिल्दैन अरे, तर तल जान चाहिँ भित्र जान पाइन्न? पाइन्न अरे। यता तल जाने अरे क्या? पाइन्न। यहाँ माथि जान मिल्छ? मिल्छ त। सो हामी चाहिँ यहाँ भित्र जाँदैछौँ होइन, तर भित्र चाहिँ क्यामेरा लान मिल्दो रहेछ। म चाहिँ भित्र गएर आउँछु, के रहेछ कस्तो रहेछ। यहाँ चाहिँ केही क्लासहरू भइरहेको जस्तो छ कि। त्यहाँभित्र गएर आयौँ है, त्यहाँ चाहिँ क्यामेराको लान चाहिँ अब नमिल्ने भएर मैले तपाईँहरूलाई देखाउनु पाइनँ भनौँ न। त्यो चाहिँ अब यहाँ बारेमा केही थाहा छैन, त्यो भएर चाहिँ मैले धेरै बोल्न सकिनँ यहाँको होइन केही पनि कुराहरू। अब हामी चाहिँ यहाँबाट फर्केर चाहिँ माथि जान लागेको। अनि एकदम रमाइलो रहेछ। यहाँ आइसकेपछि टाइम गएको चाहिँ थाहै हुन्न कि। तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने आउँदै हुनुहुन्छ। हामी 2-3 घन्टा भइसक्यो हामी यहीँ छौँ कि अझै घुमिरह हामी। यसरी घुमाउनु पनि सकिन्छ। मैले एक राउन्ड घुमाइसकेँ अहिले, त्यही भएर अब घुमाउन्न म।
चाहिँ ऊ त्यहाँ थियौँ होइन, अनि त्यहाँबाट चाहिँ ठ्याक्कै यतापट्टि आएपछि चाहिँ यहाँबाट चाहिँ सबै हेर्न मिल्दो रहेछ क्या, त्यतापट्टिको त्यो ऊहरू होइन। अनि यहाँ यतातिर यहाँ चाहिँ टन्नै मान्छेहरूलाई देख्न सक्नुहुन्छ। यहाँ एउटा के हो खोइ यो के रहेछ, यहाँ आइसकेपछि यता तलसम्म जान मिल्दो रहेछ, दामी रहेछ ठाउँ चाहिँ। यता तल यता वहीँसम्म जान पनि सकिँदो रहेछ कि, यस्तो बवाल ठाउँ रहेछ। तर हामी यहाँबाट निस्किन लागेको होइन,
ट्याक्कै ढाको ढाटो मात्रै।
यस्तोमा पर्छ ठ्याक्क। यहाँ चाहिँ अब ठ्याक्क फर्किने बेला पनि ठ्याक्क अहिले नै रहेछ कि। अहिले चाहिँ घाम लागेर यस्तो रमाइलो भयो नि, पानी परेर हामी यहाँ बसेको थियौँ अहिले नै चाहिँ। अब चाहिँ फर्किनु लागेको। अब चाहिँ कति बज्यो भने चाहिँ 3 बजेर 33 मिनट गयो। Let's see अब कतिखेर पुगिन्छ हेरौँ होइन। एकदम रमाइलो रहेछ होइन, मजा आयो होइन। मैले चाहिँ अब यहाँको धेरै इन्फर्मेसनहरू चाहिँ दिन पाइनँ, मलाई खासै यहाँको बारेमा केही थाहा छैन नि त। जस्ट म चाहिँ घुम्नको लागि भनेर आएको थिएँ, त्यही भएर नै। अनि हल्का राइड भनौँ न, मलाई चाहिँ कोठामा बस्न झ्याउ लाएर चाहिँ सर बाइकमा पनि हिँड्न मन लागेको थियो, अनि त्यो भएर चाहिँ कोठामा दिनभरि बस्नुभन्दा भनेर चाहिँ हामी आएको। अब डेढ दुई घन्टा आयो, अब डेढ दुई घन्टामा पुगिन्छ, अनि यहाँ डेढ दुई घन्टा बसियो, त्यही नै हो। एकदम रमाइलो भयो, मजा आउँछ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। म आएको बाटो आउनुभयो भने झन् अझ बबाल खाले सबै कुराहरू नयाँ भ्यू हेर्दै आउन पाइन्छ क्या। अब त्यो हाइवेबाट मेन रोडबाट आएर त अब त्यो धुलो खाँदै आउनु पर्थ्यो नि त, त्यो भएर चाहिँ हामी यताबाट आएको। अब जाँदा चाहिँ पानी त्यता पऱ्यो क्यारे भन्ने हो, पानी नपरे भए हामी अघिकै बाटो जान्छौँ। पानी पऱ्यो भए चाहिँ त्यो अलिकति कच्ची बाटोमा चाहिँ हल्का असिलो टाइपको थियो र अनि त्यो भएर चाहिँ अलि असिलो हुन्छ। ओ बन्यो टिकटक बन्यो। हामी चाहिँ यहाँ जाँदै गर्दै यहाँ दाइहरूले चाहिँ काफल खान लाउनु भएको रहेछ र यहाँ मागेर खाँदैछौँ होइन। एकदम यो प्रकृतिले दिएको फल त खानु पऱ्यो नि होइन दाइ। जाँदै गर्दा चाहिँ हाम्रो भाइहरूसित भेट भयो। यो ठाउँको नाम के अरे भाइ?
ठाउँको नाम
अनि तिमीहरू चाहिँ स्कुलमा पढ्ने विद्यार्थी हौ? अनि आज शनिबार पनि स्कुल खुल्छ र? अनि फुटबल खेल्न आएको?
हामी यहाँ फुटबल खेल्न आएको।
ए मसित बरु ऊ के अरे काफल छ खान्छौ? तर एक कुन्टाभन्दा पुग्न होला है सबैलाई।
मलाई दिने खाँदै खाँदै
होइन सबैलाई एक कुन्टा यति हो कि मसित भएको, सबैलाई देऊ है, बाँडिदेऊ है। म आफै बाँड्छु।
यो त पाकेको छैन रहेछ।
पाके छ।
गिभ मी काफल।
यतातिर पाइन्न, कोही छुट्यो, कोही छुट्यो, उ त्यो भाइ छ।
छैन, छुटेको छैन। ल्याउनु ल्याउनु।
ल एउटा ल। अनि अरू के छ त भाइहरू? अरू ठिक छ? ठिकै छ। अनि कतिखेर हो त नि यहाँ फुटबल खेल्ने तिमीहरू? अब 4 बजे भनेको चाहिँ अझै अब 4 त बज्न लाग्यो।
4 बजे।
को आउँछ फुटबल लिएर? साथीले बल लिएर आउँछ अनि खेल्ने हो?
साथी होइन लात्तियोतिर।
हो। तिम्रो नाम के हो नि तिम्रो? रबिन खनाल। अनि कहाँ हो तिम्रो घर? बनेपा हो र?
पैसाली।
ल राम, ओए बस बस बस। ल राम्रोसित बल खेल है त, हामी जान्छौँ है। ल ल राम्रोसित बस है। ल टाटा। कस्तो काफल खोल्टी हालेको कस्तो काम लाग्यो यार, मजा आयो भाइहरूलाई भेटेर यार, रमाइलो भयो।
ट्याक्कै आइरहेको छ।
के आइरहेछ अरे? भुट्याइकर? के हो भुट्याइकर भनेको?
होइन, साँच्चै आइरहेको छ, एकदम हिर्काएर आइरहेको छ भन्छौँ नि हामी, हिर्काएर आइरहेको छ।
ए हामी चाहिँ अहिले अब लगभग कौशलटार पुग्न लाग्यौँ होइन। ठ्याक्कै 5 बजे आइपुग्यौँ भनेको चाहिँ आउँदा चाहिँ हामीलाई 1.5 घन्टा जस्तो लाग्यो होइन। जाँदा चाहिँ अलिकति 1.5 घन्टा बढी लागेको थियो, किनभने बाटो पनि थाहा थिएन, सोध्दै सोध्दै जानु परेको थियो नि त। बवाल रहेछ होइन बाटो चाहिँ, बवाल के मजा आयो होइन। यताबाट जाँदाखेरि चाहिँ यहाँ बाहिरबाट गयो भए चाहिँ पक्कै पनि धुलो खाँदै जानुपर्ने हुन्थ्यो कि, त्यो भएर चाहिँ हामी यताबाट गयौँ। अब चाहिँ हाम्रो यहाँ शानदार झोल मोमोमा हाम्रो मोमो खाने प्लान छ होइन। अनि त्यसपछि चाहिँ हामी यहाँबाट जान्छौँ। त्यही हो। अहिले ठ्याक्क अब कोटेश्वर आइपुग्यौँ होइन, नमोबुद्ध गएर तपाईँहरूले देखि नै हाल्नुभयो होला अगाडि ब्लगमा चाहिँ। अब चाहिँ एकैछिन जाम परेको, त्यसपछि चाहिँ हामी एकैछिनमा पुगिहाल्छौँ होइन। तपाईँहरूले भिडियो नै हेरि नै हाल्नु होला, कस्तो लाग्यो होइन, पक्कै पनि मन पऱ्यो होला, अब थाहा छैन होइन कस्तो लाग्यो तपाईँहरूलाई। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। लोके कस्तो भयो त आजको यात्रा?
रमाइलो भयो, पानीमा भिजियो।
पानीमा पनि भिजियो, तर यतातिर चाहिँ पानी नै परेर हिँड्छ कि होइन, उता चाहिँ एकछिन चाहिँ ठुलै पानी परेको थियो कि। त्यही रमाइलो भयो, बाटो पनि नयाँ बाटोको एक्सप्लोर गर्न पाइयो, मजा आयो होइन। तपाईँहरू पनि त्यता जाने प्लानमा हुनुहुन्छ भने हामी गएको बाटो जानु होइन, एकदम सजिलो प्लस राम्रो छ कि। अहिले त अब यता हाइवेबाट जानुभयो भने यो बाटो बन्दैछ नि त, त्यो भएर असिलो पनि छ। त्यही नै हो, अब अहिलेलाई चाहिँ यति नै गरौँ, अर्को नेक्स्ट भ्लगमा भेटौँला होइन। So see you in the next vlog guys.